10 महिनामा 13.5 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। 14 महिना धान्ने गरी विदेशी मुद्रा 25 खर्ब 12 अर्ब सञ्चित। बजेट अर्थतन्त्र सुधारको अन्तिम किस्ता नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। वित्त र मौद्रिक नीतिमा दरार खोज्ने निराश हुने टिप्पणी।
जसरी हामीले भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को
तनावका बीच राजविराज नगरपालिकाको कार्यकारी प्रमुखले लिए शपथ। प्रहरी र प्रदर्शनकारी बीच झडप तथा नगरमा तोडफोड। सङ्खुवासभाको 5 खपनका 3 जना लामो समयदेखि सम्पर्कविहीन। सशस्त्र विद्रोह लगायतले बेपत्ताको खोजी गरिदिन परिवारको अपिल।
हिँड्नुभएको, यहाँ जान्छु उहाँ जान्छु नभनिकन खुत्ता।
र एएफसी एसियन कप छनौटमा नेपालले आज लाओस विरुद्ध खेल्दै नेपाली टोली जित निकाल्दै अङ्क जोड्ने प्रयासमा।
शिवम।
अब खबरको सिलसिला प्रारम्भ गरौं रेमिट्यान्समा कृतिमान सम्बन्धी प्रसङ्गबाट। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा 13 खर्ब 56 अर्ब 61 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको 10 महिनाको विवरण अनुसार यो रेमिट्यान्स गत वर्षको पहिलो 10 महिनाको तुलनामा 13.2% वृद्धि भएको हो। 2082 वैशाख महिनामा मात्रै विप्रेषण आप्रवाह 1 खर्ब 65 अर्ब 30 करोड रहेको छ। त्यस्तै विप्रेषण आप्रवाह अमेरिकी डलरमा 10.5% बढेको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित 18 अर्ब 40 करोड डलर पुगेको छ। यो रकम 14.6 महिनासम्मको वस्तु र सेवा आयात धान्न पर्याप्त छ। समीक्षा अवधिमा विस्तृत मुद्रा प्रदाय 6.6% बढेको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 2.77% रहेको छ। गत वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 4.40% थियो। सो अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 1.52% र गैर खाद्य तथा सेवा समूहको 3.45% छ। शोधनान्तर स्थिति 438 अर्ब 52 करोडले बचतमा रहेको छ। आयात 13.1% र निर्यात 72.7% बढेको छ। वैशाखसम्म नेपाल सरकारको खर्च 11 खर्ब 57 अर्ब 89 करोड र राजस्व परिचालन 9 खर्ब 22 अर्ब 43 करोड रहेको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। यो अवधिसम्म सरकारको खातामा 3 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ बराबर नगद मौजदात रहेको छ। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 10 अर्ब 60 करोड प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो प्रत्यक्ष वैदेशिक लगानी 7 अर्ब 5 करोड रहेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले ल्याएको बजेट अर्थतन्त्र सुधारको अन्तिम किस्ता नभएको बताएका छन्। काठमाडौँमा प्री मोनिटरी पोलिसी डिस्कसन र विशेष प्रकाशन सार्वजनिक गर्दै उनले अध्यादेशका मार्फतबाट कानूनहरू संशोधन गर्दा पनि सरकारले आर्थिक सुधारको अन्तिम किस्ता अध्यादेश नभएको बताइएको र बजेट पनि अर्थतन्त्र सुधारको अन्तिम किस्ता नरहेको जिकिर गरेका हुन्। अर्थमन्त्री पौडेलले सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट नभएको बताउँदै सुधारका अरू आवश्यक कदमहरू चाल्दै जाने बताए।
यो बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ।
मन्त्री पौडेलले वित्त नीति र मौद्रिक नीतिका बीचमा दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुने बताए। अर्थ मन्त्रालय र राष्ट्र बैंकका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा कुनै असहमतदारीको परिकल्पना राज्य प्रणालीले नगरेको उनको भनाइ छ।
मौद्रिक नीति र वित्त नीतिको बीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरका बीचको आपसी सम्बन्धको विषय केही समयदेखि हाम्रो समाजमा छलफलको, चर्चाको, यदाकदा टिप्पणी र प्रतिटिप्पणीको विषय रहने गरेको छ।
आवाजमा सीमित छैनौँ।
मन्त्री पौडेलले दुई संस्थाबीच उचित संयोजन र सन्तुलन कायम हुन सके, पारस्परिक सम्बन्धी जीवन्त हार्दिक हुन सके र एकले अर्काका विषय सुन्ने, बुझ्ने र सघाउने उद्देश्यका साथ अघि बढ्न सके समग्र अर्थतन्त्रलाई अघि बढाउन मद्दत पुग्ने बताए। मुलुकको अर्थतन्त्र दबावमा रहेको भन्ने मनोविज्ञान रहेको बताउँदै आफूहरूको जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुन नहुने उनको भनाइ छ। भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभामा केही दिनदेखि जारी अवरोध हटाउने विषयमा सत्तारूढ कंग्रेस र विपक्षीबीच सहमति नजिक पुगेका छन्। विपक्षीबाट माओवादी तथा रासोपाले कंग्रेससँग संवाद गरिरहे पनि मस्यौदाको भाषामा भने सहमति हुन सकेको छैन। सत्तारूढ दल एमाले भने समझदारी गर्न नै अनिच्छुक देखिएको छ। आइतबार कंग्रेस, माओवादी र रासोपा सदन खुलाउन र भिजिट भिजा प्रकरण समाधान गर्न सहमति नजिक पुगे पनि एमाले सहमतिको प्रयासप्रति असन्तुष्टि जनाएपछि सोमबार संसदमा अवरोध भएको छ। सहमति प्रयासका लागि आज पनि दलहरूले छलफल गर्ने बताइएको छ। रासोपाले एमाले र प्रधानमन्त्री केपी ओलीले संसदको अवरोध अन्त्य गर्न पहल कदमी नगरेको टिप्पणी गरेको छ। राज्यका निकाय र संवैधानिक आयोगलाई नै छानबिन र अभियोजनको जिम्मेवारी दिनुपर्ने, अर्को छानबिन समिति गठनमा एमाले सहमत नहुने एमाले अडान छ। अध्यागमनमा नीतिगत, संरचनागत, कानुनी रूपमा के कमी छन् ती कुराको अध्ययन र छानबिन हुनुपर्छ भन्नेमा कंग्रेस र विपक्षी सहमत नजिक छन्। गृह मन्त्रालयका सहसचिव तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले पक्राउ गरेपछि भिजिट भिजाको आवरणमा भइरहेको संगठित असुली सार्वजनिक भएको थियो। सो प्रकरणमा गृहमन्त्री लेखक संलग्न रहेको आरोप लगाउँदै राजीनामा गर्नुपर्ने माग राखेर विपक्षी दलहरूले जेठ 13 देखि संसद अवरुद्ध गर्दै आएका छन्। संसदको अर्को बैठक बुधबार बोलाइएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नागरिकता सम्बन्धी विधेयकलाई छिटो पारित गर्नुपर्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले सरकारले समितिमा ल्याएको नागरिकता सम्बन्धी विधेयकले के विषयलाई समेट्न खोजेको हो त्यो विषय स्पष्ट पारेर छिटो पारित गर्नुपर्ने बताएका हुन्। संवेदनशीलताको नाममा सदैव जटिलतामा नागरिकलाई पारिरहने काम गर्न नहुने उपसभापति खड्काको भनाइ छ। छलफलमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा सेरोगेसीको विषय कसरी सम्बोधन गर्ने भन्दै सरकारसँग प्रश्न गरे। अहिले नागरिकतामा समस्या सृजना भइरहेको समयमा सेरोगेसीको चलन बढ्दै जाँदा नागरिकतामा कसरी समेट्ने भनेर उनले प्रश्न गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पैसा कमाएकै कारण एनआरएनएहरूलाई वंशजको नागरिकता दिन नहुने बताए। नेपालमा नागरिकताको समस्या धेरै जटिल रहेको बताए। खुला सीमा भएका कारण भारतबाट मात्र नभई उत्तर, दक्षिण लगायतका विभिन्न देशहरूबाट नेपालमा आउनेहरूको लर्को रहेको उनको भनाइ छ। आमा र बुबा दुवै नेपालीबाट जन्मिएको सन्तानलाई मात्रै वंशजको आधारमा नागरिकता दिनुपर्ने उनको भनाइ छ। अध्यक्ष केसीले नेपालकालाई बाहिर लखेट्ने र बाहिरका ल्याएर नागरिकता दिने कुरा राम्रो नहुने बताए। तनावग्रस्तका बीच सप्तरीको राजविराज नगरपालिकाका शिक्षा संयोजक भोगेन्द्र यादवले पदभार ग्रहण गरेका छन्। कार्यवाहक नगर प्रमुख इशरत परवीन नेतृत्वको समूहले नगरपालिका गेटमा आन्दोलनकारीले लगाएको तालचा फोरेर पद बहाली गराउने क्रममा झडप समेत भएको छ।
राजविराज नगरपालिका यस्तो नगरपालिका हो जो जयपुर सहरको नक्सामा निर्माण गरिएको राजविराज शिक्षा र राजनीतिकको क्षेत्रमा फड्को मारेको राजविराज नगरपालिका, बौद्धिक वर्गको जमात रहेको राजविराज नगरपालिका हो। दर्शकवृन्द, सप्तरीको पुरानो तत्कालीन सगरमाथा अञ्चलकै पुरानो सदरमुकाम राजविराज, तर आज यो राजविराज कुन रूपमा चिनिन्छ भने अनियमितता, भ्रष्टाचार र यहाँका व्यथित विकृतिको रूपमा यो नगरपालिका चिनिन थालेको छ। र यो नगरपालिका यति बेला तनावग्रस्त बनेको छ, रणभूमिमा परिणत भएको छ। किन, के को लागि? कर्मचारी, सरुवा, बढुवा नगरपालिकामा भएको अनियमितता, भ्रष्टाचारको बारेमा। तर यो नगरपालिकाको जो इतिहास थियो, त्यो साख थियो, त्यो गुम्दै गएको छ। आज मात्रै बिहानदेखि राजविराज नगरपालिका तनावग्रस्त बनेको छ।
यो असार मसान्तको बेलामा यो जुन अहिले हाकिमलाई कन्फर्म हाकिमलाई हटाउने र कारबाही घुसखोका हाकिमलाई ल्याउने, योभन्दा पहिले पनि यो हाकिमलाई हेरेको छु कति घुस खान्छ, कति बेरुजु छ, 90 करोड टका बेरुजु छ यो हाकिम हुँदाखेरि। अनि यसलाई कसरी हामी मान्ने?
एकदम शान्तिपूर्ण ढङ्गले हामी बसेका थियो। उताबाट कर्मचारी भोगेन्द्र प्रसाद यादवका कर्मचारी गुन्डाहरूको सङ्घमा लिएर आए। उपमेयरको मान्छेहरू 10वटा गुन्डा आएर चाहिँ पुलिस प्रशासनको सामनेमा हामीहरूले छलेर ताला तोडेर भित्र चाहिँ पसेको छ, हाजिरी बनाउन गएको छ। अब उनीहरू भित्र अहिले पनि बसेको छ, सबै सिसाहरू फुटिदिएको छ। हामीहरूले पनि गाली गुलौज गरेर भित्र गयो। हामीहरू 5-7 जना मात्रै मान्छे थियो। माथिबाट मान्छे गोला बन्दुक के के लिएर गएको छ। यो गुन्डाहरू माथि अहिले पनि माथिमा छँदैछ।
अब यहाँ सबभन्दा पहिलो नगरपालिकामा तालचा हानेर यसरी जनतालाई सेवाबाट तपाईँ हामी कोही पनि वञ्चित गर्न सक्दैन। पहिला कुरा त्यो भयो। यदि उहाँलाई केही समस्या थियो भने हामीसँग बस्नु पर्थ्यो या भन्नु पर्थ्यो या प्रेस विज्ञप्ति दिनु पर्थ्यो, नगरपालिकालाई जानकारी दिनु पर्थ्यो। यो जानकारी नदिकन एक बाइक उहाँले यसरी तालचा हानिदिनु भयो। 2 दिन हामी समन्वय गर्न कोसिस गरे। हिजो पनि हामी जिल्ला प्रशासनमा बसेर बिहान 11 बजेदेखि 5 बजेसम्म वार्तामा बस्यो। उहाँले जे जे कुरा भन्नुभयो हामी सहमत भयौँ उहाँ अनुसार, तैपनि उहाँ मान्नु भएन।
तपाईँमाथि अख्तियारमा मुद्दा चलिरहेको छ, कसरी अब अगाडि बढ्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ? नगरपालिका बाहिर टाइल बार्दै छ, एकातर्फ आन्दोलन छ, अर्कोतर्फ तपाईँमाथि आरोप लागेको छ। यो बिचमा यो नगरवासी, कर्मचारी सबैले कसरी मिलाएर अगाडि बढाउनु छ हाकिम साहब?
धन्यवाद। योभन्दा अगाडि पनि मैले चाहिँ यो नगरपालिका चाहिँ हाँकेको हो 6-7 महिना र अहिले चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले मलाई चाहिँ यो नगरपालिका चाहिँ लिड गर्नका निमित्त जिम्मेवारी दिएको अवस्थामा एकदमै इमान्दारिताका साथ, जुझारु भएर कर्तव्यनिष्ठताका साथ म चाहिँ यो नगरपालिका अगाडि बढाउने चाहिँ प्रण लिएको छु।
सामान्य प्रशासन मन्त्रालयले एकजना शिक्षा अधिकृतलाई यहाँको कार्यालय प्रमुख बनाएपछि थप तनाव चर्किएको छ। यहाँसम्म कि नगरपालिकाभित्र रहेको करोडौँको संरचना र सम्पत्तिमा क्षति पुर्याएको छ, तर बेखबर छन् हाम्रो सरकार। यहाँका सुरक्षा अधिकारीहरू मौन छन् भनिन्छन्। यहाँका सुरक्षा अधिकारी र केही राजनीतिक दलको सहमतिमै आज यो घटना भएको छ र जुन घटना भयो दुखद भएको छ। यसबाट यही नगरपालिकाका सर्वसाधारणलाई क्षति भएको छ, किनभने करबाट चल्ने हाम्रो देशमा आज ठुलो दुर्घटना निम्ताउने काम भएको छ यो नगरपालिकाभित्र। त्यो पनि निलम्बित मेयर र कार्यवाहक मेयर बिचको आपसी द्वन्द्वले गर्दा। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
यसै विषयमा थप जानकारी दिनुको लागि यतिखेर मध्य प्रदेशबाट हाम्रा विशेष संवाददाता बैजनाथ यादव प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बैजनाथ, अहिले राजविराजको अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
रेखा, आज बिहानैदेखि राजविराज नगरपालिका एक प्रकारले भन्नु हो भने मरुभूमि के उग्र रूप लिएपछि यहाँका सुरक्षा व्यवस्था अस्तव्यस्त भएको छ। यहाँ बिहानैदेखि मेयर, पूर्व मेयर, त्यसै गरी ताला मेयर र निलम्बित मेयर बीचको विवाद उत्कर्षमा पुगिसकेपछि यहाँ एक प्रकारको ताण्डव नै मचेको छ बिहानैदेखि। र यति बेला देखाउन चाहन्छु, यहाँ टायर बालेर विरोध भइरहेको छ। राजविराजको जिल्लाभरिको सम्पूर्ण सुरक्षा केन्द्रित यो नगरपालिकामा गरिएको छ, जसको प्रमुख कारण हो दरबन्दीमा आएका उपसचिव डाक्टर श्रवण कुमारको सरुवा र यो नगरपालिकाभित्र जुन रहेका शिक्षा संयोजक, शिक्षा अधिकृत भोगेन्द्र यादवलाई यहाँ हाकिम बनाउनु। यो विषयलाई लिएर 3 दिनदेखि गरिएको तालाबन्दी र आज मात्रै कार्यवाहक मेयर इशरत परवीनले तालचाप फोडाएर उहाँलाई पदभार ग्रहण गरिसकेपछि यो विवाद भएको हो। र 4 घन्टादेखि पदभार ग्रहण गरेका निमित्त कार्यालय प्रमुख भोगेन्द्र यादव र कार्यवाहक मेयर इशरत परवीन कार्यालयमा थुनिएका छन्। उहाँलाई डीएसपी माधव काफ्ले नेतृत्वको ठुलो सुरक्षा फौजले सुरक्षा दिइरहेको छ। जिल्लाभरिकै सुरक्षा अधिकारीहरू ठाउँ ठाउँबाट थप मद्दत गरेर राजविराज बोलाइएको छ भने राजविराजको अवस्था तनावग्रस्त छ र राजविराजमा भएका जति पनि भौतिक सम्पत्ति छ, राजविराज नगरपालिकामा रहेको गाडी, मोटरसाइकल, भ्याकिलहरू लाखौँको क्षति भएको छ, तोडफोड गरिएको छ, कार्यालयमा तोडफोड भएको छ। र अहिले कार्यवाहक मेयर लगायतका केही कर्मचारीहरू पनि कार्यालयमै थुनिएको अवस्था छ, उहाँहरूलाई घेराएर आन्दोलनकारी बसेको छ भने राजविराज नगरपालिकामा जोडिएका बिजुलीको बत्ती काटिएको छ र राजविराज तनावग्रस्त छ। म यही तनावग्रस्तको बारेमा छोटो कुराकानी गर्छु। जो आन्दोलनको नेतृत्व गरिरहेको छ निलम्बित मेयर, जो जसपा नेपालबाट निर्वाचित भए, केही दिनपछि निलम्बन परे, जसपा नेपालको आन्तरिक द्वन्द्व, वर्चस्वको लडाइँ र नगरपालिकामा भएको भ्रष्टाचार, अनियमितता, खास गरी भन्नुपर्दा 55 लाखको सीसी क्यामेरा खरिद, त्यसै गरी 25 लाखको लामखुट्टे विरुद्धको औषधि खरिद, त्यसै गरी 10 लाख राजस्व, 60 लाखको बिजुली बत्ती लगायतका विषयमा भएको अनियमितता र भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा अहिले पनि अनुसन्धान भइरहेको छ। यी बीचमा जुन यो घटनाक्रम भएको छ, यसबाट प्रत्यक्ष मारमा सप्तरीवासी, नगरवासी, राजविराज नगरवासी परेको छ र ठुलो धनधनको क्षति भएको छ। रेखा, म एक कुरा गर्छु राजविराजका निलम्बित मेयर भीमराज यादव। भीमराजजी, अब यो आन्दोलन कहिलेसम्म जान्छ? यो तपाईँहरूको यो वर्चस्वको लडाइँ, जसपा नेपालभित्रको आन्तरिक द्वन्द्वको यो चपेटामा कहिलेसम्म नगरवासी बस्ने हो?
यो राजविराज नगरपालिका यो जनताको नगरपालिका हो। यहाँ जनताले मलाई भोट दिएर 10,000 भोट दिएर 2/3 भन्दा पनि बढी मतले जित्या हो। जनताले मलाई नगरपालिका र नगरपालिकाका जनतालाई सुरक्षा गर्नलाई मलाई भोट दिया हो। यो मलाई केही दिनपछि नै सरकारले म माथि विभेद हालेर, ठुला ठुला नेताहरू विभेद हालेर मलाई निलम्बन गरियो। त्यसपछि यो उपमेयरले, कावा उपमेयरले व्यापक रूपमा भ्रष्टाचारी गरेछ। यसको अख्तियारले छानबिन गरोस्, यसको निश्चित रूपमा कहाँ कहाँ छ। अब नपच्ने मात्रै यो बाहिर आएको छ। सीसी क्यामेरा भन्नुहोस्, यो 50 लाख रुपियाँ सीसी क्यामेरामा किन पुनः जम्मा गरियो? यदि भ्रष्टाचारी गरेको छैन भने 50 लाख रुपियाँ बैंकमा किन जम्मा गरियो? यो अख्तियार यसमाथि मौन किन? यो अख्तियारले नेपाल सरकारको कर्मचारी हो, मेयर हो, एसपी हो भन्ने यो नेपाल सरकारले किन मौन भएको छ? अविलम्ब कारवाही गरेर यो मेयरलाई भ्रष्टाचारीको विरुद्धमा हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ।
हवस्, धन्यवाद। म देखाउन चाहन्छु यहाँ ठुलो सङ्ख्यामा सर्वसाधारणहरू, आन्दोलनकारीहरू यहाँ जम्मा भएका छन् बिहानैदेखि भने म देखाउन चाहन्छु यहाँ अलिकति रेखा, कसरी यो राजविराज नगरको पालिका अगाडि यहाँ टायर बालेर आन्दोलन भइरहेको छ। बिहानैदेखि टायर बालिएको छ भने राजविराज नगरपालिकामा ठुलो सङ्ख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। राजविराजको 70 जिल्लाका हरेक क्षेत्रका इन्सपेक्टर, डीएसपी माधवको कमान्डमा यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी खटाइएको छ भने माथि केही वडा अध्यक्षहरू, नगरका कार्यवाहक मेयर र कार्यालय प्रमुख जो आज निमित्तको जिम्मेवारी पाउनुभएको छ उहाँहरू त्यहाँ भित्र थुनिएको छ। उहाँले ठुलो सुरक्षाकर्मी दिएको छ। र मैले केही प्रमुख जिल्ला अधिकारी भोला दाहाल, एसपी, जिल्लाका सुरक्षा अधिकारीहरू जिल्ला प्रशासन कार्यालयबाट मोनिटरिङ गरिरहेको छ भने यो सम्पूर्ण यो घटना आज जुन क्षति भएको छ राजविराज नगरपालिकामा यति लाखौँ धनजनको क्षति भएको छ, त्यसको प्रमुख दोषी हो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय रेखा। किनभने यहाँ दरबन्दीमा रहेका कार्यालयका कार्यालय प्रमुख उपसचिवले हटाएर यहीँका शाखा अधिकृतलाई हाकिम बनाउनु, यहाँ उहाँ चाहिँ अन्यत्र सर्वा गर्नु, यसले गर्दा यो विवाद उत्पन्न भएको हो र यसमा ठुलो रकमको चलखेल भएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र आज जुन घटनाक्रम भएको छ राजविराज अस्तव्यस्त बनेका छन्, नगरपालिकामा भएको लाखौँको क्षति भएको छ। म देखिरहेको छु यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीका ठुलो सङ्ख्यामा सुरक्षाकर्मी म देखाउन चाहन्छु। सुरक्षा कर्मीहरू कसरी तैनात गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका इन्सपेक्टर उदय राई देखिराख्नु भएको छ। त्यसै गरी म देखाउँछु बिहानैदेखि यी सुरक्षाकर्मीहरू जो तल्लो स्तरका कर्मचारीहरू छन् सुरक्षाकर्मी, उहाँ खान नखाइन, पानी समेत नखाइन सुरक्षामा खटिएका छन्। यो राजविराज नगरपालिकामा जुन ताला लगाएको थियो 3 दिन अघि निलम्बित मेयर भीमराज यादव लगायतका नेतृत्वमा त्यो ताला फुलाएर सुरक्षा कर्मीका अगाडि ताला फुलाएर ताला फोडेर भित्र चाहिँ नयाँ हाकिमको पदभार ग्रहण गरेको छ र अहिलेको अवस्था तनावग्रस्त छ।
बैजनाथ, मध्य प्रदेशमा सधैँ कर्मचारी आउने जानेमा किन यस्तो झमेला हुन्छ सधैँ?
रेखा हो, मध्य प्रदेश विकास र निर्माणमा धेरै पछाडि परेका छ। त्यसको प्रमुख कारण के हो भने यहाँ नेपाल सरकारबाट आउने बजेटमा कसरी लुछाछुडी गर्ने, एकले अर्काले कसरी यो बजेटलाई विकासमा होइन विकासमा परिणत गरेको छ। र यहाँका केही आगन्तुक जुन मेयरहरू निर्वाचित भएका छन् अथवा जनप्रतिनिधिहरू आएका छन्, त्यो आफैमा राजा बन्न खोजिएको छ र व्यापक भ्रष्टाचारका गन्धहरू विभिन्न ठाउँमा देखिन्छ, जसका कारण आज यो अवस्था सिर्जना भएको छ। र यो ठाउँमा पनि व्यापक अनियमितता र भ्रष्टाचारको कुरा छ। किनभने कार्यालय प्रमुख हुँदाहुँदै किन त्यसलाई हटाइयो, किन त्यसलाई यहाँबाट बाहिर पठाइयो भन्ने प्रश्न उठेको छ। र यसमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय दोषी रहेको छ। उहाँहरूले किन यहाँ देखिरहेको छु, यहाँ म देखाउन चाहन्छु कसरी यहाँ बिच झडप भएको छ। र एकजना वडा अध्यक्ष पनि उहाँलाई चाहिँ 9 नम्बरका वडा अध्यक्षलाई चोट लागेको छ। देखाउन चाहन्छु यहाँ कसरी यो यहाँ म देखाउन चाहन्छु, यहाँ देखाउन चाहन्छु यो झ्याल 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 फोडिएको अवस्था छ। त्यो झ्यालका सिसाहरू सबै फोडेका छन् यहाँका आन्दोलनकारीहरू। र राजविराज नगरपालिकामा चाहिँ यो जसरी जसपा नेपालभित्रको आन्तरिक किचलो वर्चस्वको लडाइँ र मेयर र निलम्बित मेयर बिचको आपसी तालमेल नमिल्नु, यो लगायतका घटनाले गर्दा आज नगरवासी दुःख भोग्न बाध्य छन्। र म भर्खरै यहाँ एकजना नेता आइपुगेका छन्, नेकपा माओवादीका इन्चार्ज हो, नेकपा माओवादीका नेता उमेश यादव। उमेशजी, आजको जुन यो घटनाक्रम भएको छ राजविराज नगरपालिकामा जसरी तोड भएको छ, ठुलो जनधनको क्षति भएको छ, तपाईँले यो घटनालाई कसरी लिनुभएको छ?
सत्ता पक्षसँग जनताले, आन्दोलनकारीले माग राख्नु जायज कि नजायज? संसारमा जहाँ पनि मान्छेले सत्तासँग प्रश्न गर्छन्, सत्तासँग माग राख्छन् र सत्ता पक्षले वार्ताद्वारा, छलफलद्वारा, संवादद्वारा समस्याको समाधान गर्छन्। यहाँ आन्दोलनकारीहरूले, जसमा स्वयं जनप्रतिनिधिहरूलाई पनि मैले देखिराखेको छु, यहाँ हाम्रो जनताले अत्याधिक मत दिएर जिताएको भीमराज यादव नगर प्रमुख कारणवश उहाँ निलम्बनमा पर्नु भएको छ। नगरपालिकाको काम गर्दा गर्दै उहाँले भ्रष्टाचार गरेर होइन, उहाँले भ्रष्टाचार गरेर होइन।
अब हुन्छ भएको जुन जुन लिएको छ नगरपालिकाको, अब तपाईँहरूको विभाग के हुन्छ?
सुन्नुहोस्, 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 एक उहाँले त्यस्तो गरेका छैन र उहाँकै केसमा हेर्नु होला, उहाँकै केसमा हेर्नु होला, जसले उहाँको खातामा बढी पैसा पठाइदियो त्यसले सफाइ पाउने, उहाँ चाहिँ दण्डित हुनुपर्ने, यो नस्लीय विभेद छ। दोस्रो, स्पष्ट हुनुहोस्, यहाँ जनप्रतिनिधिहरू छन्, वडा अध्यक्षहरू छन्, म सबै देखिराखेको छु। उहाँहरू स्वयंले यो भित्रको समस्यालाई समाधान गर भनेर रिले अनसनमा बस्या, तालाबन्दी गर्या। हिजो दिनभरि जिल्ला प्रशासन कार्यालयमा उहाँहरूको बिचमा छलफल त भयो, केही निष्कर्ष भयो होला नि। जिल्ला प्रशासनमा बसेको बैठकले केही निष्कर्ष दियो होला, या त यसो गर्नुहोस् एउटा सहमति भएको होला, या त ल आजको बैठकमा यति भयो अब फेरि एकचोटि बसौँ, केही त भएको होला नि। यो उपमेयरलाई गएर तालचा फोड्नु, शक्ति प्रदर्शन गर्नु र जे मन लाग्छ त्यो गर्नु भनेको त होइन। भनिसकेपछि पहिले बल प्रयोग कसले गरेको हो?
यसको मतलब यहाँको प्रमुख जिल्ला अधिकारी नै दोषी हो।
होइन, म त्यो प्रमुख जिल्ला अधिकारीको भने यहाँ तालचा फोड्ने जिल्ला प्रमुख जिल्ला अधिकारी आएको थियो, यहाँ तालचा
डीएसपीको नेतृत्वमा टोलीको अगाडि तालचा फोडिएको छ नि, डीएसपीको अगाडि तालचा फोडिएको छ नि।
मैले यहाँ भन्छु, यहाँ त्यसको नेतृत्व गरेर को आयो, कसले बोलायो त्यो डिएसपीलाई? डिएसपी आयो कि एसपी आयो कि जोसुकै आयो, बोलाउने मान्छे को भयो? इशरत परवीन, जो मान्छेको कतिको भ्यालु थियो थाहा थियो। भीमराज यादवको वेबमा हुइलमा चुनाव जितेका मान्छे सडकबाट उपमेयरसम्म बनाइदिने त नगरवासीले हो, तर त्यो भीमराज यादवको नेतृत्वमा एउटा कुरो। र यसरी के भन्छु भने यहाँ जे बदमासी भएको छ यो इशरत परवीनले यहाँ दमनको भाषा बोलेको छ।
समयको लागि धन्यवाद। दर्शकवृन्द, म देखाउन चाहन्छु यहाँ ठुलो सङ्ख्यामा यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ एबी न्युज खबरबाट। यो राजविराज नगरपालिकामा यो बेथिति भ्रष्टाचार अनियमितताका विरुद्धमा एक प्रकारले हुइम जारी भएको छ। यहाँ चिचलो उत्पन्न भएको छ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले यो कुरालाई गम्भीर रूपमा लिनुभएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाल लगायत त्यहाँका सुरक्षा अधिकारीहरूले संयमता अपनाएर यो घटनालाई संयमतातर्फ लानुपर्ने तत्काल आवश्यकता देखिन्छ। नत्र जसरी आज यो आन्दोलनले उग्र रूप लिँदैछ, यसले गर्दा भोलिको दिनमा कसरी मोड लिने हो त्यो भन्न सकिँदैन। लाखौँ धनधनको क्षति भएको छ। अहिले पनि कार्यालयभित्रै को कोठामा चाहिँ काबा मेयर आज चाहिँ पदभार गरेका कार्यालय प्रमुख चाहिँ कुर्सीमा हुनुहुन्छ। बाहिर धेरै सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसैले आन्दोलनकारीहरू पनि तैनात रहेको अवस्था छ। रेखा, समग्र भन्नुपर्दा आज राजविराजको नगरपालिकाको ठुलो धनजनको क्षति भएको छ र आम जनता विभाजित भएका छन्, यहाँका नगरवासी विभाजित भएका छन्। यो चाहिँ भोलिका दिनमा यसले गर्ने असरको बारेमा हामी आकलन गर्न सकिँदैन।
जानकारीको लागि धन्यवाद बैजनाथ। उहाँ हुनुहुन्थ्यो मधेस प्रदेशका विशेष संवाददाता बैजनाथ यादव। राजविराज नगरपालिकाको गतिविधिको विषयमा हामीलाई अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अमेरिकाबाट नेपाली फिर्ता हुने नेपालीको आँकडा बढ्दै गएको छ। वैध रूपमा अमेरिकामा बसोबास गर्ने र त्यहाँको कानुन उल्लङ्घन गरेपछि निष्कासित भई नेपाल फर्कनेको संख्या बढेको हो। पछिल्लो पटक अमेरिकाबाट आइतबार राति 37 जना निष्कासित भएर फर्केका थिए। सन् 2025 लागेसँगै यसरी निष्कासित भएर स्वदेश फर्काइएको संख्या 177 जना पुगेको त्रिभुवन विमानस्थलस्थित अध्यागमन कार्यालयले जनाएको छ। सन् 2025 सुरु भएसँगै जनवरी 20 देखि गत मे महिनाभित्र यसरी फर्काइएका 140 जना थिए। यसरी फर्काइएकामा जनवरी महिनामा 6 जना, फेब्रुअरीमा 20 जना, मार्चमा 30 जना, अप्रेलमा 26 जना र मे महिनामा 58 जना रहेका छन्। त्यसअघि पनि कानुन उल्लङ्घन गरेकाहरू निष्कासनमा पर्दै आएका थिए। सन् 2021मा 35 जना, सन् 2022मा 22 जना, सन् 2023मा 24 जना र 2024मा 52 जना नेपाली अमेरिकाबाट निष्कासनमा परेको तथ्याङ्कले देखाएको छ।
नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियोको 24औं महाधिवेशनको बन्द सत्रको कार्यक्रम अन्तर्गत आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। आइतबारबाट सुरु भएको महाधिवेशनको बन्द सत्रले संगठनको राजनैतिक, सांगठनिक र आर्थिक प्रतिवेदन समूहगत छलफल गरी पास गरेपछि आजबाट निर्वाचन प्रक्रिया अघि बढ्ने भएको हो। बन्द सत्रले 151 सदस्यीय केन्द्रीय कमिटी, 9 जना पदाधिकारी र 32 वर्षे उमेर हदलाई अनुमोदन गरेको छ। एउटा आयोग थप गरी अनुशासन, लेखा र नीति तथा अनुगमन आयोग बनाइने भएको छ। आयोग पदाधिकारी सहित 13 सदस्य हुने भएका छन्, जसमा प्रमुख, उपप्रमुख र सचिव पदाधिकारी हुनेछन्। अनेरा सोभियोको सचिवालय 49 सदस्य हुने भएको छ। सचिवालय सदस्य पनि महाधिवेशनले नै चुन्ने भएको छ। केन्द्रीय सदस्य प्रदेश तहबाट चुनिने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय अस्पतालमा 2000 भन्दा बढी स्वास्थ्य जनशक्ति थप्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बिरामीको चाप अनुसार लामो समयदेखि थप हुन नसकेकोमा अर्थ मन्त्रालयसँगको सहमतिमा स्वास्थ्य जनशक्ति थप गर्न प्रक्रिया अघि बढाएका हुन्। मन्त्रालयका सहसचिव ऋषि आचार्यको नेतृत्वमा आन्तरिक कार्यदलको सिफारिसको आधारमा 2102 जनशक्ति थप गर्ने तयारी अघि बढेको हो। 5 वर्षसम्म हरेक वर्ष जनशक्ति थप्ने गरी तयार पारिएको संगठन संरचनामा देशको सबैभन्दा ठूलो वीर अस्पतालमा 777 जनशक्ति थप्नुपर्ने देखिएको छ। यस्तै वीर अन्तर्गतकै ट्रमा सेन्टरमा 90 जनशक्ति थप्न सकिने उल्लेख छ। यसैगरी कान्ति बाल अस्पतालमा 78, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा 173, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 317 स्वास्थ्य जनशक्ति थपिने तयारी छ। काभ्रेको पनौतीमा 1421 वर्षदेखि मनाइँदै आइएको हिले जात्रा सोमबारदेखि सुरु भएको छ। परम्परा अनुसार पहिलो दिन साँझ पुण्य माता खोलामा नागको प्रतीकका रूपमा दुईवटा बाँस तेर्स्याइने र देवगणहरू सुस्तरी तरेपछि विशेष जात्रा सुरु भएको मानिन्छ। राति अबेर भद्रकालीको रथ तानिन्छ भने रातभरि गैडो पूजा अर्थात् होम गर्ने पनौती जात्रा मूल व्यवस्थापन समितिले जनाएको छ। जात्रा मनाउने क्रममा चतुर्दशीका दिन पनौती नगरका सम्पूर्ण देवी देवताका मठ मन्दिरमा धुमधाम सहित पूजा अर्चना गरिन्छ। साथै इन्द्रेश्वर महादेव मन्दिरको पूर्वमा अवस्थित महेश्वर गणेशको मूर्तिलाई खटमा राखी अबेर जात्रा गरी नगर परिक्रमा गराइनुका साथै साँझ भद्रकालीको रथ तान्ने र चक्र पूजा गरिन्छ। त्यसैगरी जात्राको तेस्रो अर्थात् पूर्णिमाको दिन सबेरै बजारमा भद्रकाली, महादेव र इन्द्रेश्वरका तीनवटा रथको भागदौड गराउने र रथ भेटिँदा रथलाई एक आपसमा जुधाउने काम हुन्छ। त्रयोदशीदेखि पूर्णिमाको रात रहुन्जेल मनाइने हिले जात्रा सकिएको भोलिपल्टदेखि खेतको काम थाल्ने चलन छ। जात्रा सकेर खेतमा रोपाइँ सुरु गर्ने परम्परा पहिलेदेखि चलिआएकाले यसलाई हिले जात्रा अथवा नेवारी भाषामा ज्यापुनी समेत भनिन्छ। 3 दिनसम्म मनाइने यो जात्रालाई स्थानीय पर्व मध्येको निकै ठूलो जात्राका रूपमा लिने गरिएकाले पनौती नगरपालिकाले आज र भोलि सार्वजनिक बिदा दिएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य स्वास्थ्यमा समस्या आएपछि 10 दिनदेखि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि गत जेठ 18मा शिक्षण अस्पतालमा उनले उपचार गराइरहेका हुन्। उनको सघन उपचार कक्ष आईसीयूमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। पुरानो रोग दम बढेपछि उनी अस्पताल भर्ना भएका हुन्। अक्सिजन स्तरमा उतार चढाव भइरहेको र चिकित्सकले निरन्तर निगरानी गरिरहेको अस्पतालले जनाएको हो। वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव तथा संयोजक हुन्। उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको पारिवारिक स्रोतले बताएको छ। सर्लाहीको बलराका सामुदायिक विद्यालयका शिक्षकहरू राजनीतिमा लागेर खिचतानी गर्न थालेपछि शिक्षाको स्तर खस्किँदै गएको छ।
नगरमा शिक्षासँगै स्वास्थ्य क्षेत्रमा समेत व्यापक सुधार आवश्यक रहेको स्थानीयको भनाइ छ।
दर्शकवृन्द, स्थलगत रिपोर्टिङको लागि हामी बलरा नगरपालिकामा आइपुगेका छौँ र अहिले यहाँको तापक्रम 42 डिग्री सेल्सियस छ, धेरै गर्मी छ। यद्यपि बलरा नगरपालिका भनेपछि कृषि पेसाको लागि पकित क्षेत्रको रूपमा चिनिन्छ र यहाँका किसानहरू पूर्ण रूपमा कृषि पेसामै आश्रित रहेको छ। यद्यपि किसानहरूले समयमा मल खद पाएको छैन। मल खाद नपाउँदाखेरि यहाँका किसानहरू दुख भोग्न बाध्य भएको छ।
यहाँ खाद के बहुत समस्या है। समय पर कोनो डीएपी यूरिया मल कोनो न मिलै छै, बड़ा दिक्कत है।
खेती बाड़ी के समय है, न कोनो यूरिया न डीएपी कोनो मल न मिले, न कोनो प्रशासन कोनो सुनवाई सुनैत है। ऐसे स्थिति हो गेलै, अब कथी कल जाए, नहीं टाइम पर खाद मिले, हम सबके उपाय दोसर उपाय न, खेती किसानी हमके पेशा है।
बलरा नगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूको अवस्था पनि त्यही अनुसारको छ। सामुदायिक विद्यालयमा रहेका शिक्षकहरू आपसी खिचातानी र राजनीतिकमा व्यस्त भएपछि यहाँका विद्यालयहरूको शिक्षाको गुणस्तर दिनानुदिन खस्किँदै गइरहेको छ।
यहाँ के सामुदायिक विद्यालय सब जतेक है ओहि सब अपने पढ़ाई लिखाई अच्छा न होइ छै। सामुदायिक विद्यालय सबमे सारा मास्टर बैठ के राजनीति करै छै।
त्यस्तै स्वास्थ्य उपस्वास्थ्य चौकीहरूको अवस्था छ। यहाँका जनताहरूले के भनेको छ भने स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जुन निशुल्क औषधि पाइन्छ त्यो निशुल्क औषधि समयमा पाउँदैन। प्राय जसो औषधि सकिएको हुन्छ, चिकित्सकहरू हुँदैन, सेवा जुन हुनुपर्ने हो त्यो सेवा पनि त्रुटिपूर्ण रहेको बलरा नगरपालिकाका स्थानीयहरूले बताएको छ।
न ओ फ्री तऽ देबे करै छै, ओ नकलीबा ओ सब बेच लै छै तऽ देतै कहाँ से?
रहै छै है न तऽ देउ कहाँ वही से न मिलै।
नीमन चीज बेच लेलक, घटिया चीज रहल तऽ ठग ठुग देलक।
अनियमितता धेरै भएछ, लापरवाही धेरै भएछ। अब राजनीतिक हिसाबले हेर्नु, सबैजना आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो पार्टीगत हिसाबले काम गरिरहेछ।
यहाँ जस्तै पाइने जतिसुकै सरकारी अस्पतालमा पाइने हाम्रो औषधिको क्याटेगोरी गराएको छ, त्यो अनुसारको पाइ नै रहेछ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसको सर्टेज आउँछ, फेरि तिनीहरूलाई पनि आउने बित्तिकै हामीले दिइ नै राखेका छौँ।
बलराम नगरपालिकाको विकास क्रमिक रूपमा हुँदैछ, किनभने यहाँ धेरै समस्याहरू छन् र त्यो क्रमशः क्रमशः बिस्तारै बिस्तारै हुँदै जान्छ। पहिले मेयर साहबले गरेको काममा अहिले पनि प्रतिवर्ष केही न केही थप्दै थप्दै गइरहेको छ।
हामी गरिब जनतालाई निशुल्क, होइन, निशुल्क प्रत्येक वडाबाट निशुल्क दलित गरिब जनतालाई हामी निशुल्क चाहिँ स्वास्थ्य बिमा गर्नेछौँ, यो पालिकाबाट गर्नेछ।
व्यापक सुधारको खाँचो रहेको यस मौलिक अधिकारमा पर्ने शिक्षा, स्वास्थ्य र जस्ता जुन विषयहरू छ त्यसमा व्यापक सुधारको खाँचो रहेको यहाँका यस स्थानीयहरूले बताएको छ र माग गरेको छ। एभिन्युज खबरको लागि बख्तियार अली, सर्लाही।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। चितवनको दक्षिणी भेगमा अवस्थित माडी उपत्यकाले पर्यटकीय दृष्टिकोणले विशिष्ट पहिचान बनाउँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्ज पार गरेर पुगिने माडी प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाले समृद्ध छ। विशेष गरी माडी 8मा अवस्थित वैकुण्ठ धाम क्षेत्रले पर्यटकको मन लोभ्याइरहेको छ। यस कुण्डमा स्नान गरिसकेपछि पाप नष्ट हुन्छ भन्ने जनविश्वास रहेको छ।
यो धार्मिक तथा पर्यटकीय हिसाबले एउटा निकै महत्त्वपूर्ण ठाउँ हो यो वैकुण्ठ धाम। यस ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष बाला चतुर्दशीमा यहाँ बृहत मेला लाग्ने गर्छ र यहाँ तपाईँको मन्दिरमा आएर रातभर जागरण बत्ती बाल्ने र बिहान आएर यस वैकुण्ठ कुण्डमा गएर स्नान गर्ने र शतबीज छर्ने यहाँका विशेषताहरू रहेका छन् भने यो स्नान यहाँ यो कुण्डमा स्नान गर्दै गर्दा एउटा पाप नष्ट हुन्छ भन्ने पनि जनविश्वास रहेको छ।
हरियाली जंगलको बीचमा रहेको यो सानो तालमा माथिबाट झर्ने झरनाले दृश्यलाई अझ रमणीय बनाएको छ।
यहाँ धन प्राप्त हुने किंवदन्ती भएको हुनाले झरनालाई धनलक्ष्मी छहराको नाम दिएको बताइन्छ।
पहिले पहिलाका बुढापाकाहरूले यो धनलक्ष्मी छहरको नामबाट यहाँ धन प्राप्ति हुने भनेर पनि एउटा किंवदन्ती भएको हुनाले हामीले यसलाई धनलक्ष्मी छहरको नामले चिन्दछौँ र यो असाध्यै सुन्दर अत्यन्त रमाइलो ठाउँमा रहेको छ र यहाँ सबैलाई आउनको लागि पनि हामी अनुरोध।
वैकुण्ठ धाम क्षेत्रभित्र पर्ने वैकुण्ठ ताल, धनलक्ष्मी झरना, वैकुण्ठेश्वर शिवालय मन्दिर, कैलाश पर्वत, प्रेमदह, मनमोह भेर, दुई खोला दोभान, चमेरे गुफा र आरण्य बौद्ध विहार प्राकृतिक र धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल हुन्। वैकुण्ठ धाम पुग्नका लागि भरतपुर माडी ठोरी हुलाकी सडक हुँदै खरकट्टासम्म पुग्नुपर्छ। अबको पालो एभिन्युज एट बिजनेस। गर्मी बढेसँगै काठमाडौँ उपत्यकामा फलफूलको व्यापार व्यवसाय बढेको छ। पछिल्लो केही दिनदेखि चर्को गर्मीका कारण काठमाडौँमा फलफूलको व्यवसाय फस्टाएको हो। गर्मी बढेसँगै खरबुजा, केरा, सुन्तला, आँप, नरिवल, मेवा, अंगुर, स्याउ लगायतका फलफूलहरूको बिक्री बढेको हो। काठमाडौँका हरेक फलफूल पसलहरूमा गर्मीबाट राहत पाउन उपभोक्ताको भिडभाड बढेको हो। गर्मीमा शीतलता महसुस गराउने फलफूलहरू ग्राहकको प्राथमिकतामा परेका छन्। फलफूल तथा जुस व्यवसायीका अनुसार पछिल्लो केही दिन यता उखु र नरिवलको जुसको माग पनि ह्वात्तै बढेको छ। गर्मी याममा शरीरलाई चिसो राख्न र डिहाइड्रेसनबाट बच्न फलफूल र जुसहरूको ठूलो भूमिका हुन्छ। अबको पालो कृषि खबर। अर्घाखाँचीको मालारानी गाउँपालिकामा आय आर्जन वृद्धि गर्न कृषकलाई बाख्रा वितरण गरिएको छ। भोकलाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाउँ भन्ने मूल मन्त्रका साथ मालारानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत बाख्रा वितरण गरिएको हो। आर्थिक समृद्धिका लागि मालारानी गाउँपालिका वडा नम्बर 6 मा पहिलो र दोस्रो परियोजनामा गठन भएका मूल तथा उपहार समूहमा उपहार कोषको रकमबाट 11वटा बाख्रा वितरण गरिएको गाउँपालिका उपाध्यक्ष दीपा पोखरेलले जानकारी दिइन्। अर्घाखाँचीको सहजीकरणमा मालारानी गाउँपालिकामा सञ्चालन भएको मालारानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत बाख्रा वितरण गरिएको हो। निम्न आय स्रोत भएका किसानको आय आर्जन वृद्धि गर्न मालारानीमा सञ्चालन भएको यो कार्यक्रम प्रभावकारी भएको जनप्रतिनिधिको भनाइ छ। निम्न आय स्रोत भएका किसान लक्षित कार्यक्रम हेफर प्रोजेक्ट नेपालको सहयोग मालारानीमा सञ्चालित छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय सिरिजको आफ्नो अन्तिम खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज नेदरल्यान्डसँग भिड्दैछ। स्कटल्यान्डको डुन्डे स्थित फोर्थ हिलमा हुने खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। पहिलो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको नेपाली टोली लगातार दोस्रो जित निकाल्ने योजनामा छ। सिरिजको 3 मध्ये 2 खेलमा जित र 1 खेलमा हार भोगेको नेपाली टोली आज नेदरल्यान्डलाई हराउँदै सिरिजमा सुखद अन्त्य गर्ने प्रयासमा रहेको छ। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो भने दोस्रो खेलमा नेदरल्यान्ड्समाथि 5 विकेटको जित निकालेको थियो। तेस्रो खेलमा स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। सिरिजमा आफूले खेलेको 2 खेलमा लगातार हार भोगेको नेदरल्यान्ड्स पहिलो जितको खोजीमा छ। लिग 2 को अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। लिगको 15 खेलमध्ये 4 खेलमा जित, 9 खेलमा हार र 2 खेलमा अङ्क बाँडेको नेपाल 10 अङ्कमा तालिकाको 7औं स्थानमा छ। उता लिगमा सर्वाधिक 22 खेल खेलेको नेदरल्यान्ड्सले 12 खेलमा जित, 8 खेलमा हार र 2 खेलमा अङ्क बाँड्दै 26 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। लिग 2 पछि नेपाली टोलीले स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग त्रिकोणात्मक T20I series खेल्नेछ। एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत नेपाली राष्ट्रिय फुटबल टोलीले आज मंगलबार लाओस विरुद्ध खेल्दैछ। लाओसको न्यू लाओस नेसनल स्टेडियममा हुने खेल साँझ 5:45 बजे सुरु हुनेछ।
छनौटमा नेपाल र लाओस दुवै टोली पहिलो जितको खोजीमा छन्। लाओस विरुद्धको खेल अघि नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेल गोलरहित बराबरीमा सकिएको थियो। छनौटको समूह एफमा रहेको नेपाल अङ्कविहीन रूपमा तालिकाको तेस्रो स्थानमा छ। नेपाल रहेको समूहमा लाओससँगै मलेसिया र भियतनाम छन्। सुरुवाती पहिलो खेलमा जित निकालेका भियतनाम र मलेसिया समान 3 अङ्कमा शीर्ष र दोस्रो स्थानमा छन्। जितविहीन नेपाल तेस्रो र लाओस पुछारमा छ। छनौटको पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 ले पराजित भएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
संघीय सरकारले विनियोजन गरेको वित्तीय समानीकरण अनुदान कटौती विरुद्ध आन्दोलन गर्ने गाउँपालिका र नगरपालिकाले चेतावनी दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका महासंघले संयुक्त विज्ञप्ति निकालेर समानीकरण अनुदान कटौती रोक्न र यसलाई अनिवार्य दायित्व बनाउन माग गरेका हुन्। बेलायत पठाइदिने भन्दै 11 करोड भन्दा बढी रकम ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ घर भई काठमाडौँको सरस्वती नगर बस्ने लक्ष्मण पराजुली र धनुषा घर भई काठमाडौँको नरेफाट बस्ने अरुण राज शर्मा छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाहले निजी क्षेत्र, साझेदार तथा सरकारवालाहरूलाई महानगरले आयोजना गरेको रोजगार मेलाको अवलोकन गर्न आग्रह गरेका छन्। उद्यमी बनेर देशमै आय आर्जन गर्ने, रोजगार क्षेत्रमा गएर उत्कृष्ट सेवा गर्ने अभिलाषा लिएका प्रशिक्षार्थीहरू सिप मेलाका कक्षाहरूमा मेहनत गरेर सिप सिकिरहेको भन्दै उनले अवलोकनका लागि आग्रह गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी सुरु गरेको छ। राष्ट्र ब्याङ्कले आज सूचना जारी गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिका लागि राय सुझाव मागेको हो। ब्याङ्कले असार 10 मा आर्थिक अनुसन्धान विभागमा सुझाव उपलब्ध गराउन अनुरोध गरेको छ। मोरङको रंगेली नगरपालिकामा अपाङ्गहरूले आफूहरूलाई हरेक क्षेत्रबाट आफूहरू अपहेलना हुने गरेको बताएका छन्। सरकारवाला निकायहरूसँगको अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले स्थानीय तहबाट समेत विविध कार्यक्रममा कहिले पनि नबोलाउने गरेको गुनासो गरेका हुन्। सरदरभन्दा झण्डै 2 हप्ता अघि नै मध्य जेठमा मनसुन नेपाल भित्रिए पनि सक्रिय नहुँदा देशभर गर्मी बढेको छ। नेपालगञ्जमा हिजो सबैभन्दा धेरै अधिकतम तापक्रम 41 डिग्री सेल्सियस पुगेको छ। मनसुन देशभर विस्तार हुन अझै हप्ता 10 दिन लाग्न सक्ने देखिएकाले गर्मी केही दिन रहने अनुमान गरिएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।